नमस्कार। आरामै? अनि के छ, पढाइ कस्तो भइरह? अनि आज के को बारेमा पढ्न मन लाग्छ? यो बनाउनु भयो, यसको बारेमा भनिदिनु पर्यो। ल, त्यसो भए आज तपाईँहरूलाई यो विभिन्न किसिमका वनस्पतिको बारेमा भन्न गइरहेको छु है त। अब कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रा थुप्रै खालका वनस्पतिहरू छन्। हाम्रै गाउँठाउँमा, तपाईँका डाँडा काँडामा थुप्रै खालका वनस्पतिहरू छन्। ती वनस्पतिहरूलाई ल्याएर हामीले के हुन्छ त भन्दा किरा अथवा रोग व्यवस्थापनमा त्यसलाई प्रयोग गर्न सकिन्छ। कुरो बुझ्नुभयो नि? त्यो वनस्पतिहरू त्यसै खेर गर्छन्। ती वनस्पतिलाई ल्याएर हामीले यसरी बनाउन सकियो भने हामीले जैविक तरिकाबाट हाम्रा रोग किराको व्यवस्थापन गर्न सक्छौँ। अहिले गाउँघरमा के छ त भन्दा धेरैजसो रासायनिक विषादी प्रयोग गर्नुहुन्छ। अब त्यो रासायनिक विषादीको विकल्प भनेका के हुन् त भन्दा हाम्रै गाउँघरमा रहेका यस्ता तमाम त्यस्ता बिरुवाहरू छन् जसमा चाहिँ के हुन्छ, किरालाई रोगलाई व्यवस्थापन गर्ने क्षमता हुन्छ। अब म यो के हो, कस्ता खालका वनस्पतिहरूलाई हामी जैविक विषादी बनाउन सकिन्छ भन्ने बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। अब संसारमा हेर्ने हो भने 5000 भन्दा बढी के छन् त भन्दाखेरि यस्ता बिरुवाहरू छन् जुनमा चाहिँ के हुन्छ, रोग किरा मार्न सक्ने अथवा रोग किरासँग चाहिँ जुझ्न सक्ने चाहिँ त्यहाँ तत्त्व पाइन्छ। भने नेपालमा मात्रै हेर्ने हो भने अध्ययनले के देखाएको छ भन्दा 324वटा भन्दा बढी बिरुवाहरू चाहिँ के छ भन्दा यो बोटानिकल चाहिँ पेस्टिसाइड बनाउन सकिने अथवा यो विषादी बनाउन सकिने, जैविक विषादी बनाउन सकिने बिरुवाहरू छन्। त्यसमा पनि 23वटा बिरुवा असाध्यै महत्त्वपूर्ण छन्। तिनलाई चाहिँ हामी के भन्छ, एकदमै धेरै विषादी बनाएर जैविक विषादी बनाएर हामीले विभिन्न परीक्षण पनि गरेका छौँ, हामीले विभिन्न अध्ययन गरेका छौँ। त्यो अध्ययनको आधारमा आज तपाईँहरूलाई यी बिरुवाहरू कतक बिरुवाहरूको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। जस्तो तपाईँलाई म सबभन्दा पहिला देखाउँछु निम। निम भन्ने चाहिँ यति महत्त्वपूर्ण बाली हो, त्यो बिरुवा हो। यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो बाली नालीमा लाग्ने जति पनि रोग किराहरू छन् त्यसको व्यवस्थापनमा यो चाहिँ एउटा रामबाणै हो। यो कहाँ हुन्छ त भन्दाखेरि तराईको त्यहीदेखि 800 मिटर उचाइसम्म चाहिँ यो चाहिँ बाली हुन्छ। अलि उच्च पहाडमा चाहिँ माथि चाहिँ मध्य पहाडतिर यो हुँदैन। यसको सट्टामा बकाइनो भन्ने हुन्छ। अब यो निम भन्ने चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ के हो त भन्दाखेरि यसमा के पाइन्छ त यो निममा भन्दा धेरै किसिमका तत्त्वहरू त पाइन्छन्, तर पनि रोग किरा भगाउन सक्ने तत्त्व के हो त भन्दा एजाडेरेक्टिन भन्ने तत्त्व पाइन्छ। त्यो एजाडेरेक्टिन भन्ने तत्त्वले के गर्छ त भन्दाखेरि जति पनि बिरुवाहरूमा हाम्रा त्यस्ता खालका जुन कम्पाउन्डहरू हुन्छन्, जुन यौगिक तत्त्वहरू हुन्छन्, त्यसले के गर्ने भन्दा किरालाई डाइरेक्ट मार्ने होइन। त्यसले के गर्छ त भन्दा किरालाई भगाउने, रिपेल गर्ने भन्छ, भगाउने अथवा त्यसलाई खान अरुचि गराउने। त्यो गरेको कारणले गर्दा यसलाई चाहिँ हामी विषादी बनाउन सक्छौँ। अब यो एजाडेरेक्टिन भन्ने केमा बढी पाइन्छ त? पातमा पनि पाइन्छ, दानामा पनि पाइन्छ, तर पातमा भन्दा दानामा बढी पाइन्छ। त्यो कारणले अझ दाना हाम्रो बढी प्रयोग गर्न सकिन्छ। यो चाहिँ के हो त भन्दा निम भनेको असाध्यै महत्त्वपूर्ण छ र यो हाम्रो धार्मिक युगदेखि नै निमको महिमा छ। यसलाई चाहिँ औषधीय गुण पनि यसका थुप्रै छन्, मेडिसिनहरू बनाउन सकिन्छ र हाम्रो चाहिँ यो कृषिमा चाहिँ के हो, यसलाई जैविक विषादी बनाउन सकिने महत्त्वपूर्ण बिरुवा मध्येको एउटा हो। मैले यसलाई अब कसरी बनाइन्छ त्यसको बारेमा भन्छु। अब दोस्रोमा तपाईँलाई देखाउन गइरहेको छु। दोस्रो के हो भने हेर्नु त, यो तपाईँले चिन्नु भएको छ, यो बोझो। हेर्नुहोस् त, यो बोझो पनि हामी जैविक विषादी बनाउन असाध्यै प्रयोग गर्न सक्छौँ, महत्त्वपूर्ण छ। यो बोझो चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि सिमसार क्षेत्र, अलि पानी जम्ने ठाउँमा, अलि धेरै चिसो हुने ठाउँमा चाहिँ यो पाइन्छ। यो तराईदेखि मध्य पहाडसम्म माथि उचाइसम्म पनि पाइन्छ। यो बोझो चाहिँ जुन के छ भन्दाखेरि यसमा के पाइन्छ त तत्त्व, यसलाई इङ्ग्लिसमा के भन्छ त भन्दा स्विट फ्ल्याग भन्छ। र यसभित्र के पाइन्छ, बिटा एसोरिन भन्ने तत्त्व पाइन्छ। त्यो बिटा एसोरिन भन्ने तत्त्व भएको कारणले यसले चाहिँ थुप्रै खालका किराहरूको रोगहरूको व्यवस्थापन गर्न सक्छ। यसले विशेष गरी यसको जराबाट, जरालाई चाहिँ हामीले यो डाँठ छ नि, यो डाँठलाई यो पुरै पात फालेर यसको चाहिँ जुन काण्ड छ त्यसलाई चाहिँ मसिनो बनाएर काटेर धुलो बनाएर हामीले भण्डारमा लाग्ने जति पनि घुनपुत्लाहरू छन् नि त्यसको व्यवस्थापन गर्न सकिन्छ। कति हाल्ने त भन्दाखेरि त्यो धुलोलाई 10 ग्राम प्रति किलो, 1 किलो चाहिँ बिउमा अथवा अनाजमा 10 ग्राम हाल्न सकिन्छ। त्यति महत्त्वपूर्ण छ यो। अब आलुमा लाग्ने पुतलीको लागि भन्यो भने के हुन्छ त, भण्डारमा आलुमा पुतली लाग्छ नि, त्यसमा 2 ग्राम चाहिँ 1 किलोको दरले छरिदियो भने पनि काम गर्छ। र थुप्रै अन्य खालका किराहरू, विशेष गरी चुसेर चपारा खाने किराहरूको व्यवस्थापनमा यसलाई प्रयोग गरिन्छ। यो के हो त भन्दा बोझो। यसको महत्त्व बुझ्नुभयो होइन? त्यस्तै गरी अर्को भन्छु म तपाईँलाई, यो पनि तपाईँले चिन्नुभयो होला होइन? यसलाई के भन्छ? केतुके। यो केतुके पनि हाम्रो मध्य पहाडी क्षेत्रमा थुप्रै त्यसै खेर गएको, यसलाई पनि हामी विषादी बनाउन सक्छौँ। यो भित्र के पाइन्छ त भन्दाखेरि यसलाई हामी सेन्चुरी प्लान्ट भन्छौँ अङ्ग्रेजीमा। यो भित्र के पाइन्छ त भन्दाखेरि यसमा चाहिँ स्यापोनिन भन्ने चाहिँ तत्त्व पाइन्छ। त्यो स्यापोनिन भन्ने तत्त्वको कारणले गर्दाखेरि यसले किरा व्यवस्थापनमा मद्दत पुर्याउँछ। यसलाई पनि हामीले अहिले कसरी प्रयोग गर्ने त्यसको बारेमा भन्छु। त्यस्तै गरी अब देखाउन गइरहेको छु यो असुरो। असुरो त यहाँ सबैले चिन्नुहुन्छ नि, जसलाई हामी के भन्छ, मालाबार नट भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ हाम्रो पहाडी क्षेत्रमा त्यसै खेर गएको अवस्थामा छ। त्यसलाई पनि हामी के हुन्छ, जैविक विषादी बनाउन सक्छौँ। योमा के पाइन्छ त भन्दाखेरि दुईटा तत्त्व, थुप्रै चिजहरू पाइन्छ, यौगिकहरू पाइन्छन्, तर पनि त्यो किराहरू किरा व्यवस्थापनको लागि जुन यो भित्र पाइने तत्त्व के हो त भन्दा भेसिसाइन र भेसिसाइनिन भन्ने दुईटा तत्त्व पाइन्छ। त्यो तत्त्वको कारणले गर्दा के हुन्छ, किराहरूलाई त्यसले अहिलेको भने जस्तै जसरी निम मैले बकाइनको अरू भने त्यसरी त्यसले प्रयोग गर्छ। त्यो यो चाहिँ के हो त, असुरोलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब त्यस्तै गरी तपाईँको के हुन्छ त भन्दाखेरि यो चाहिँ सिस्नो पनि प्रयोग गर्न सक्छौँ। सिस्नोलाई के भन्छ भन्दा स्टिङिङ नेटल भन्छ, सिस्नो हो। यो सिस्नो पनि हाम्रो के हुन्छ भने हामीले यसलाई मान्छेले खानको लागि अरू आइरन बढी पाइने भएको प्रयोग पनि गर्छन्। साथसाथै यसमा पनि के हुन्छ त भन्दाखेरि यसमा पनि दुईटा तत्त्व, फेनोल अथवा फेनोलिक एसिड भन्ने तत्त्व पाइन्छन्। त्यो तत्त्व भएको कारणले गर्दा यसले पनि त्यो किराहरूलाई व्यवस्थापनमा चाहिँ सहयोगी भूमिका खेल्दछ। त्यस्तै तपाईँले खिर्रो हुन सक्छ, हेर्नुहोस् त है, यो खिर्रो भन्ने चाहिँ तपाईँले देख्नुभयो होला। यो पनि त्यस्तै हाम्रो रुखै हुन्छ खिर्रोको त। यो खिर्रोको पातहरूलाई, बोक्राहरूलाई पनि हामी प्रयोग गर्न सक्छौँ, विशेष गरी पातहरूलाई हामी प्रयोग गर्न सक्छौँ। अब यो खिर्रोमा के पाइन्छ त, यसमा चाहिँ पनि दुई तिनवटा तत्त्वहरू पाइन्छन्, जस्तो ट्यानिन भयो, फ्लेभोनाइड्सहरू भए। यी तत्त्वहरूको कारणले गर्दा तिनीहरूले पनि त्यही काम गर्ने र सबैमा किन केही न केही चाहिँ त्यस्तो खालको यौगिक पाइन्छन्, त्यस्ता खालका तत्त्वहरू पाइन्छन्, जसको कारणले गर्दा के हुन्छ त भन्दा किरालाई चाहिँ यसलाई खान अरुचि गराउने अथवा किरालाई चाहिँ रिपेल भगाउने काम गर्छन्। अब यी विषादीहरू, यस्ता जैविक यी वनस्पतिहरूलाई हामीले ल्याएर हामीले घरमा गाउँघरमै बनाउन सकिन्छ। अब यो हामीले के गरेका छौँ त भन्दाखेरि हामीले यो अदुवाबाली अनुसन्धान कार्यक्रममा तपाईँहरूले पनि यो गर्नुभयो, सबै यो चिजहरू हामीले कलेक्सन गरेका छौँ। हेर्नुभयो भने यहाँ के के कलेक्सन गरेका छौँ, जस्तो यो असुरो भयो, निम भयो, खिर्रो भयो, तितापाती भयो, बनमारा भयो, सिस्नो भयो, त्यहाँ टिमुर पनि छ, टिमुर भयो। त्यस्तै गरी के भयो त भन्दा केतुके अथवा चाहिँ बोजोहरू, यस्ता तमामै हाम्रै यही नजिक नजिक हामीले सङ्कलन गरेको हेर्नुहोस् त। भनेपछि के हुन्छ त भन्दाखेरि यी चिजहरूलाई हामीले प्रयोग गरेर हाम्रो चाहिँ जुन खेतीबालीमा लगाइरहेका रोग किराहरूको व्यवस्थापनमा सहजीकरण गर्न सकिन्छ। यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। कुरो हुन्छ नि, हामीले प्रयोग गर्न जान्नु पर्यो नि। भनेपछि यसको चाहिँ हामीले के हुन्छ, पात पनि प्रयोग गर्न सक्छौँ होइन, डाँठ प्रयोग गर्न सक्छौँ, यसका फुलहरू प्रयोग गर्न सक्छौँ, अब दाना हुनेको चाहिँ बिउ हुनेको बिउ पनि प्रयोग गर्न सक्छौँ। जस्तो निम भयो, बकैनाको चाहिँ हामी के हुन्छ, दाना पनि प्रयोग, त्यो दिउल पनि प्रयोग गर्न सक्छौँ भने पात पनि प्रयोग गर्न सक्छौँ। यहाँ हामीले के गरेका छौँ त भन्दाखेरि सबैका चिजहरूको चाहिँ पातहरूलाई कलेक्सन गरेर यहाँ ल्यायौँ। ल्याइसकेपछि के गर्यौँ त भन्दाखेरि यो यसलाई चाहिँ हामीले यो पहिला चाहिँ काट्यौँ, मसिनो टुक्रा बनायौँ। टुक्रा बनाइसकेपछि के हुन्छ त, अथवा थिच्यौँ भनौँ न, अचकल्टो बनाएर थिच्ने। थिचिसकेपछि के हुन्छ, पानीमा हाल्ने। कति हाल्ने त भन्दाखेरि जस्तो 200 ग्राम पातलाई 1 लिटर पानी, 200 ग्राम पातलाई 1 लिटर पानी भनेको यो 20 लिटर हो भने कति हाल्न पर्यो, अब त्यो हिसाब गरेर हाल्ने कुरो हुन्छ नि। हालिसकेपछि के हो त भन्दा 12 देखि 15 घन्टासम्म हामीले छोडिदिने। त्यसरी छोडेपछि के हुन्छ त भन्दाखेरि यो भित्र भएको जुन तत्त्वहरू हुन्छ नि, अहिले मैले भने नि के के पाइन्छन् भन्ने कुरो, ती तत्त्वहरू के हुन्छन् त भन्दाखेरि सबै पानीमा घुल्छन्, पानीमा आएर घुल्छन्। घुलिसकेपछि के हुन्छ भने यसलाई भोलिपल्ट चाहिँ छानेर प्रयोग गर्न सकिन्छ। कुरो हुन्छ नि। यसलाई चाहिँ यसरी प्रयोग गर्दा के हुन्छ त भन्दाखेरि धेरै जसो कस्तो किराहरूलाई त भन्दाखेरि चुसेर खाने किरा, जुन चाहिँ लाई भयो, फड्के किरा भयो, पतेरो किराहरू भयो, अथवा त्यस्तै गरी चाहिँ गवारो किराहरू हुन्छन्, झुसिल किराहरू हुन्छन्, यी थुप्रै खालका किराहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कसरी प्रयोग गर्ने त भन्दाखेरि यो चाहिँ अब हामीले 3-4 दिन, 4-5 दिन, 4-5 दिनको फरकमा स्प्रे गरिदिन सक्नुहुन्छ, कुरो हुन्छ नि, त्यसरी पनि बनाउन सकिन्छ। साथसाथै अब यो पातहरू जुन छ यसलाई कुहाउन सकिएन भने यसलाई छापो पनि दिन सकिन्छ। जुन अहिले मैले भने तितापाती, असुरो, खिर्रो, बनमारा जुन छन् यी चिजहरूको छापो दिँदाखेरि मल्चिङ गर्ने भन्छौँ नि, छापो दिँदा के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईँको चाहिँ माटोभित्र लुकेर बस्ने जति पनि किरा छन्, जस्तो माटोभित्र लुकेर बस्ने किरा भनेको खुम्रे किरा भयो, फेद काट्ने किरो भयो, किथिर्को भन्ने किरो हुन्छ, त्यस्तै रातो कमिला, धमिराहरू भयो, वायरवर्महरू हुन्छन्, अथवा त्यही त्यो अरू खालका चाहिँ बिराली किराहरू, थुप्रै खालका किराहरू जुन माटोभित्र बसेर हाम्रा बालीलाई नोक्सान गरिरहेका हुन्छन्, तिनीहरूलाई पनि के गर्छ त भने यिनीहरूले यसलाई भगाउने काम गर्छ। र यो आफैमा पनि फेरि यो भित्र पनि के हुन्छ, यी पनि यी बिरुवाहरूमा के हुन्छ नि केही मात्रामा त नाइट्रोजन, फस्फोरस, पोटास पनि मल पनि हो, यो कुहिएर त्यहीँ मल बन्छ भनेपछि मल पनि भयो, कम्पोस्टिङ भएर मल पनि भयो, साथसाथै यसले त्यो किराहरूलाई आउन नदिने त्यस्तो खालको भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ माटोमा मल्चिङ गरेर हामीले प्रयोग गर्न सक्छौँ। एउटा अर्को तरिका के गर्न सकिन्छ भन्दाखेरि यी चिजहरूलाई विभिन्न चाहिँ कम्बिनेसनमा पनि हेर्न सक्छौँ हामी।
जस्तो तितापाती, असुरो, बनमारा यिनीहरूलाई मिलाएर पनि हामीले बनाउन सक्छौँ, जसलाई हामी अब रसादी भन्छौँ, कसैले झोलमोल भन्छन्, कुरो हुन्छ नि, कुहाएर बनाउन पनि सकिन्छ, पकाएर बनाउन पनि सकिन्छ। अब कुहाएर बनाउने भने के भने सबै चिजहरू, अब यहाँ तितोपाती, असुरो, खिर्रो, बनमारा अथवा तपाईँको यो केतुकी भयो अथवा त्यसपछि बोजो भयो, अरू अरू पनि जडीबुटी हुन्छ, म्यावाको पात हुन सक्छन् होइन, चोप आउने, कुनै अमिलो हुने, कुनै टोर्रो, कुनै नुनिलो, कुनै पिरो, यी सबै खालका चिजहरूलाई मिसाएर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि त्यसको कम्प्लेक्स खालको हामीले चाहिँ रसादी बनाउन सक्छौँ, जसले के गर्छ त भन्दाखेरि थुप्रै खालका किराहरूलाई चाहिँ काम गर्छ। यसरी हामीले बनाउन सक्छौँ। अथवा गाईको पिसाबसँग कुहाउने पनि हामी छ, अथवा गाईको पिसाबमा कुहाएर पनि बनाउन सक्छौँ। कुरो हुन्छ नि, मैले योभन्दा अघिल्लो भिडियो अरू भिडियोमा तपाईँले हेर्नुभयो भने गाईको पिसाबमा चाहिँ हामीलाई यस्ता जडीबुटीहरूलाई पकाएर मैले एउटा रसादी बनाइदिएको छु। त्यो भनेको के हुन्छ भने कुहाउँदा धेरै समय लाग्छ, तर के हुन्छ पकाएर गरिदियो भने छिटो हुने, एकदम तुरुन्त बनिहाल्ने र हामीले प्रयोग गर्न सक्छौँ। तर त्यसरी हामी सबै चिज मिसाएर बनाएको छ भने त्यसमा फेरि हामीले प्रयोग गर्ने तरिका जान्नुपर्ने हुन्छ। त्यसमा के गर्नुपर्छ त भन्दाखेरि यदि साना बिरुवा छन् भने त्यसबाट निस्केको जुन रस छ नि, त्यो साना बिरुवा छन् भने एक भाग त्यो जुन हामीले रसादी बनाएका छौँ, जैविक विषादी बनाएको छौँ, त्यसमा के गर्ने 5 भाग पानी हाल्ने, त्यसलाई पातलो बनाउनुपर्छ होइन। भने ठुला बिरुवा छन् भने एक भाग जुन रसादी छ त्यसमा 3 भाग पानी हालेर हामीले 3-4 दिन 3-4 दिन फरकमा हामीले स्प्रे गरिदियौँ भने हाम्रा बाली नालीमा लागेका थुप्रै किराहरूको रोगहरूको व्यवस्थापनमा सहजीकरण गर्छ। भनेपछि यस्तो खालको खेर गइरहेका चिजहरूलाई हामीले सदुपयोग गर्न सकिँदो रहेछ भन्ने कुरो थाहा भयो नि। अब यहाँहरूलाई यहाँ मैले देखाइरहेको छु, हेर्नु त, यो निम हो नि, अब निमको पातलाई हामीले यसरी बनाएको छौँ, यसको चाहिँ अब यहाँ गएर बनाएका छौँ, निम छ। त्यसपछि यो असुरो भयो होइन, यो असुरोलाई यसरी कुटेर यसमा रस निस्किन्छ, यो रस निस्केपछि यो सबै त्यसको अहिले भनेका ती तत्त्वहरू निस्किन्छ, कस्तो गन्ध आयो हेर्नु त। त्यस्तै सिस्नो भयो, यहाँ सिस्नोबाट पनि त्यसरी निकाल्न सकिन्छ। बनमारा छ यो, त्यसै खेर गएको बनमारालाई पनि हामी के गर्न सक्छौँ, यसलाई पनि हामीले चाहिँ यो चाहिँ रसादी बनाउन सक्छौँ, कम्पोस्ट गरेर यसलाई चाहिँ मल बनाउन सक्छौँ। त्यस्तै गरी तपाईँको यो के हो त भन्दाखेरि खिर्रो, यो खिर्रोबाट पनि त्यसरी नै हामीले रस निकाल्न सक्छौँ, यसरी बनाएका छौँ होइन। यो अब तितापाती भयो, तितापातीबाट बनाएका छौँ। यो टिमुर भयो, कुरो हुन्छ नि, टिमुरमा पनि के हुन्छ, टिमुरको प्रयोग यति महत्त्वपूर्ण छ हेर्नुहोस्। टिमुरले के गर्छ त भन्दाखेरि यसले चाहिँ भण्डारमा लाग्ने छ नि, भुनपुत्ला लाग्छ नि, त्यो भुनपुत्लाको लागि यसको धुलो बनाएर हामीले चाहिँ जस्तो 1 क्विन्टल बिउ अथवा अनाज हो भने यसमा 1 पाउ यो हालिदियो भने के हुन्छ भने यो मोलेर राखिदियो भने 6-7 महिनासम्म भुनपुत्ला लाग्दैन, प्रयोग गर्न सकिन्छ। यसको रस निकालेर पनि हामीले खेतबारीमा किरा लगाइरहेका हुन्छन्, त्यसलाई प्रयोग गर्न सक्छौँ। थुप्रै खालका किराहरू हुन्छन् है, चुसेर चपाएर खाने सबै खालका किरालाई यसले काम गर्छ। यी सबै चिजहरू छन्, जस्तो केतुकीको कुरा गरेँ मैले, बोजोको कुरा गरेँ, अरू थुप्रै योभन्दा नि अरू वनस्पतिहरू पनि छन्। ती वनस्पतिहरू पनि जुन छुटेका वनस्पतिहरू छन् तिनमा पनि के हुन्छ, हामीले चाहिँ वनस्पतिबाट चाहिँ एउटा जैविक रसायन बनाउन सक्छौँ। यी यस्ता चिजहरूलाई हामीले सदुपयोग गरेर हामीले जुन किसिमको चाहिँ अहिले विषादीबाट चाहिँ बिग्रिरहेको छ वातावरण, त्यसलाई पनि हामीले बचाउन सक्छौँ। साथसाथै के हुन्छ, विषादीमा पैसा धेरै खर्च भएको छ, किसानको धेरै पैसा खर्च भएको छ भने हामीले यसरी खेर गइरहेको चिजलाई उपयोग गरिदियो भने के हुन्छ त भन्दाखेरि त्यो किसानको पैसा पनि जोगियो, साथसाथै उसको स्वास्थ्य पनि जोगियो, वातावरण पनि जोगियो। भनेपछि तमाम किसानहरूलाई हामीले यो सिकाउन जरुरी छ। यस्ता चिजहरू बनाएर हामीले प्रयोग गर्न सक्छौँ। मैले अब यो सरस्वती तपाईँहरूलाई छोटो जानकारी यहाँ के दिएँ भने यी चिजहरू सदुपयोग गर्न सकिने बाली हुन् भनेर जानकारी दिएँ। यहाँहरूलाई पक्का पनि यो सामग्रीले तपाईँलाई सहयोगै पुग्यो भन्ने विश्वास लिएको छु र आउने दिनहरूमा तपाईँहरूले यसलाई अभ्यास गरेर थुप्रै किसानहरूलाई सिकाउनेछ भन्ने अपेक्षा राख्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार।